यो गिम्दा खोलादेखि यता है, देउता खोलादेखि यता यतिमा चाहिँ नि यो देवीले चाहिँ भैलो खेल्न नदिने, अनि यहाँ फेरि लाउन नि नहुने है, फेरि लाउन नि यहाँ नहुने, अनि भैलो खेल्न नि यहाँ नहुने यतिमा है। अनि यहाँ चाहिँ किन भन्दा शिरमा कालेश्वर महादेव भए हो, अनि यहाँ बिचमा चाहिँ नि सेती देवी भइन् होइन, सेती देवी, अनि उनले चाहिँ नि यहाँ भैलो खेल्न नदिने। अनि फेरि त्यहाँबाट चाहिँ नि भैलो खेल्न जाँदाखेरि चाहिँ नि 3 वर्षसम्म चाहिँ नि तिनैजना मान्छे मरेर के वर्षको एकजना है। अनि त्यहाँबाट चाहिँ नि अब ज्योतिषीहरूलाई हेराउँदाखेरि चाहिँ नि ल यहाँ चाहिँ नि यस्तो रहेछ, त्यहाँ चाहिँ नि भैलो नखेल्नु भनेर भनेपछि अनि भैलो ठ्याक्कै बन्द भएको।
कहिलेदेखि बन्द भएको होला, यो के थाहा छ त?
यो त धेरै वर्ष अगाडिदेखि नै, अहिले झन्डै 150-200 वर्ष भयो होला है। यो चाहिँ अब यहाँ भैलो नखेलिएको, यहाँ देउसी चाहिँ खेल्ने है, राति भैलो खेल्न चाहिँ यो ठाउँमा गिम्दा खोलादेखि यता सिलिङ्गेतिर खेल्छन् फेरि है। यो गिम्दा खोलादेखि यता यहाँ चाहिँ के भयो भन्दाखेरि शिरमा कालेश्वर भए, बिचमा यहाँ सेती देवी भइन्, अनि सेती देवीको र कालेश्वरको चाहिँ यहाँ अरिष्ट परेको कारणले गर्दा यहाँ भैलो खेल्न नदिने, अर्थ केही पनि होइन। अनि यहाँ फेरि लाउन पनि नमिल्ने, राति पशुपतिनाथ, मच्छिन्द्रनाथ, भैरवनाथ, दक्षिणकाली, वज्रजोगिनी भनेर आउँछन् नि ती फेर लाउनेहरू, तर उनीहरूले चाहिँ फेर लाउन पनि नपाउने। यहाँ ऊ बाली उठाउन चाहिँ पाउने, पाथी पाथी हामीले नै यहाँ दिने गरेका थियौँ है, पाथी पाथी दिनु पर्थ्यो फेरि लाउने जोगीहरूलाई।
भनेपछि यहाँ भैली खेला चाहिँ तपाईँलाई पनि थाहा छैन अहिलेसम्म।
कहाँ थाहा हुनु नि, धेरै वर्ष अगाडिदेखि नै यहाँ भैलो नखेलेको, करिब करिब चाहिँ नि 200 वर्ष जति भयो होला।